पारीको देखिरहेको बाटो चाहिँ मुगुको हो हैन, यो डाँडा चाहिँ हामी मुगुको हो र यो मुगु र हुम्लाको बिचमा चाहिँ यो कर्णाली बगेको छ। र हामी चाहिँ अहिले यो कर्णालीको तिरैतिर हुँदै सरिसल्ला, मुगुको सरिसल्ला जान लागिरहेछौँ। त्यहाँबाट चाहिँ मुगु जानको लागि चाहिँ लगभग अझ एक डेढ दिन हिँड्न पर्ने कुरा भइरहेको छ र बाटो चाहिँ त्यस्तो खासै नराम्रो छैन, यस्तो तेर्सो तेर्सो खालको बाटो छ यो यसबाट। र सायद अब हेरौँ हामी आज भोलि र पर्सि चाहिँ 3 दिनमा चाहिँ हामी यहाँबाट यो मुगु र हुम्लाको यो बोर्डरबाट र हुम्लाको सिमीकोटसम्म पुग्न सकिने चाहिँ लगभग अन्दाज गरेका छौँ। र हाम्रो साथमा हामी हुनुहुन्छ 3जना साथीहरू छौँ र 3जनै हामी जोडतोडले हिँडिरहेका छौँ। हेरौँ अब हामी कतिको हिँड्न सक्छौँ भन्ने कुरो अब हामी आफैमा डिपेन्ड भइरहेछ। र यो अझै पनि हामी यसरी तेर्सो तेर्सो हिँडिरहेका छौँ। र हामी चाहिँ त्यो बालकुना, सरुकोटबाट बालकुनामा आएर बसेर र बालकुनाबाट चाहिँ यो कर्णालीको तिरैतिर हुँदै यसरी हामी चाहिँ अब अहिले सरुकोट हुँदै हामी जाँदैछौँ। र हामी सरुसल्ला कि सरुसल्ला भन्ने ठाउँमा जाँदैछौँ। र बाटोमा हामीले देखेको राम्रो कुरो भनेको चाहिँ नेपाल आर्मीका दाजुभाइहरूले यसरी ठाउँ ठाउँमा चाहिँ मेसिनहरू राखेर ड्रिलहरू गरेर प्वालहरू पारेर त्यसलाई ब्लास्टिङ गरेर चाहिँ यसरी बाटोहरू बनाइरहनु भएको छ। यस्तो चाहिँ हामीले चाहिँ जस्तो यहाँ हेर्नुहोस्, त्यहाँसम्म बनाएको छ, यहाँ बनाइरहनु भएको छ, उता हाम्रो साथीहरू आउँदै हुनुहुन्छ, यसरी चाहिँ ठाउँ ठाउँमा बनाइरहनु भएको रहेछ होइन। यो एउटा कर्णालीलाई मुगुबाट कर्णालीमा जोड्नको लागि चाहिँ बनाएको बाटो हो होइन। र यो चाहिँ खास कालीकोट हुँदै मुगु, कालीकोट मुगु हुँदै र कर्णालीलाई जोड्नको लागि चाहिँ यहाँ यसरी मिहिनेत गरेर यसरी ब्लास्टिङ गरेको यो ब्लास्टिङ गरेर चाहिँ बाटोहरूको चाहिँ अब के भन्ने यसलाई हाम्रो अहिले ट्र्याक खोल्ने कामहरू भइरहेको छ। त्यो चाहिँ अब नेपाल आर्मीको नेतृत्वमा अब यहाँका स्थानीय ठेकदार, स्थानीय कामदारहरू सबै मिलेर चाहिँ यो अहिले ब्लास्टिङहरू गरिरहेको छ, ब्लास्टिङहरू गरिरहेको र यसरी कोरिडोरको बाटो चाहिँ बनिरहेको छ। र निकट भविष्यमा हामी चाहिँ आज हिँडेर गइरहेको छौँ भने निकट भविष्यमा चाहिँ हामी मोटर बाटोबाट हुम्ला पुग्न सक्ने अपेक्षा गरिरहेको छौँ। धन्यवाद। हामी चाहिँ सर्केघाटबाट आज बिहान 6 बजे उठेर सिमीकोटतर्फ प्रस्थान गऱ्यौँ र हाम्रो साथीहरू यहाँ पछाडि एकदम रिल्याक्स गर्दै बिहानको 6 बजे र 15 मिनटमा हिँडिरहनु भएको छ होइन। र सर्केघाटबाट अब फेरि हामी चाहिँ कर्णालीको तिरैतिर हुँदै चाहिँ हामी अहिले कर्णालीको तिरमा छौँ र कर्णालीको तिरैतिर हुँदै र हामी चाहिँ अहिले सिमीकोटको लागि हिँडेछौँ। आज बिहान 6 नै बजे हिँडेको छौँ, तर सिमीकोटसम्म हाम्रो 6 बजीसम्मको यात्रा सायद अपुरो हुनसक्छ जस्तो लाग्छ। सायद हामी 5-6 बजीतिर कतै बास बसेर भोलि 10-11 बजेतिर सिमीकोट पुग्ने लक्ष्य लिएका छौँ। र हामी काठमाडौँबाट गएको केटाहरू र हिँड्न पनि अलि अप्ठ्यारो, हामीले त्यति स्पिड लिन नसक्ने भएको भएर खास हामीलाई अर्को भोलिको 4-5 घन्टा लागेको हो। र त सामान्य यताको स्थानीयको भनाइअनुसार आज बेलुका सिमीकोट पुग्न पर्ने हो, तर हामीलाई चाहिँ अब आज सिमीकोट पुग्नलाई चाहिँ सायद मैले सम्भव देखिरहेको छैनौँ हामीले। तैपनि भोलि चाहिँ 10-11 जिल्लामा 12 बजीसम्म भोलिको लन्च चाहिँ सिमीकोटमा गर्ने गरी हामीले एउटा प्लान बनाएका छौँ। सायद हेरौँ, साथीहरू सबै एक्टिभ हुनुहुन्छ, हामी त्यसमा सफल हुन्छौँ होला। यो कर्णालीको तिर, यो कर्णालीको नदी कल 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 बगेछ। हामी हिजो अस्तिदेखि नै लगभग कर्णालीको तिरैतिर हिँडेको छौँ। यो कर्णालीको गुन्जन, यो कर्णालीको आवाज हाम्रो कानमा गुन्जिरहेको छ। यो कर्णालीको गुन्जन सायद सिमीकोटसम्म पुग्दा पनि गुन्जिरहनेछ र यो कर्णालीको तीरलाई सधैँ मैले माया गरिरहनेछु, सम्झिरहनेछु। मेरो यात्रा यो कर्णालीको तिर, यो कर्णालीको पानीसँगै, यो कर्णालीको पानी पिउँदै अघि बढिरहेको छ र यो कर्णालीको पानीले जुन शक्ति दिएको छ त्यो शक्तिको साथ हाम्रो यात्रा अगाडि बढिरहेको छ। र यो कर्णाली गङ्गे भगवानलाई म आज बिहानको नमन गर्न चाहन्छु, प्रणाम गर्न चाहन्छु। धन्यवाद। हजुर, सामान अलि लिएर आएको पनि छ, लिन पनि होला नि होइन?
होइन, यो त नुनको गाडी के
नुन हो? ए
नुनको टिफिन खानाहरू के
हुम्लाको सारथी, हुम्लाको ट्रान्सपोर्टेसन।
ट्रान्सपोर्टेसन लेपेर होइन।
ल कर्णालीको तिरमा यहाँ चाहिँ भेडाहरूको बथान देखिएको छ र भेडाहरू चराउने कर्णालीको तिरमा। हामी चाहिँ आजको दिउँसोको खाना खाएर मङ्सिर 22 गते सरी अहिले हामी चाहिँ हाम्रो यात्रा अगाडि बढिरहेको छ। साथमा भेडाहरू र यो कर्णालीको सिमीकोट जोड्ने यो बाटो हामी हिँडिरहेका छौँ र सायद हामी सिमीकोट बजार हामी अब 1 घन्टामा पुग्ने लक्ष्य लिएका छौँ। आज कार्तिकको 22 गते, कार्तिकको 22 गते हामी यो सिमीकोट बजार जानको लागि चाहिँ हिँडिरहेका छौँ। र हाम्रो यात्राको आज छैठौँ दिन हो, होइन हाम्रो यात्राको आज आठौँ दिन हो। हामी शुक्रबार काठमाडौँबाट हिँडेका थियौँ र आज शुक्रबारै 22 गते चाहिँ हामी सिमीकोट आइपुगेका छौँ। र हाम्रो यात्रा आठौँ दिनको यात्रामा को 10-11 बजी हामी सिमीकोट पुग्ने लक्ष्यका साथ हिँडिरहेका छौँ। र धेरै यहाँ बाटोहरू कर्णालीमा धेरै राम्रा बाटोहरू पनि खुलेका छन्। गाडी चाहिँ चलेको छैन, तैपनि बाटोको ट्र्याकहरू चाहिँ खुल्ने क्रम जारी छन्। र बाटोमा सबसे बढी देखिएको झार भनेको यो कण्डकारीको झार हो। यो सबभन्दा बढी अलिकति बढी गाँजा अनि यो भाङ, धतुरो भाङ, धतुरो पनि छ होइन। अनि गाँजाका बोटहरू चाहिँ हामीले बाटोमा प्रशस्त देख्यौँ। यो अब खाली रोड हो। अब मोटर गाडी चलेको भए यी बोट बिरुवाहरू नासिने थिए। अब मोटर गाडी नचलेका भएको भएर यहाँ अहिले यहाँनिर चाहिँ सबै भाङ धतुरोहरू चाहिँ यो कर्णालीको तिरमा चाहिँ प्रशस्त पाइएको छ। र कर्णाली नदी, कर्णाली आफैमा पनि एकदम सम्भावना बोकिएको नदी हो र कर्णालीको तिर पारिपट्टि राम्रै बस्तीहरू छन्। उनीहरूको लागि चाहिँ अहिले धेरै जस्तो ठाउँमा झोलुङ्गे पुलहरूको व्यवस्था भएको देखियो। र कर्णालीको यो नजिक नजिक पनि अब जलविद्युतको पनि राम्रै सम्भावना देखिएर होला सायद साना साना योजनाहरूले बत्तीको माग पनि केही मात्रामा पुऱ्याएका छन्। तर सबभन्दा धेरै कर्णालीमा कुना कुनामा चाहिँ माग पुऱ्याएको चाहिँ अचेल सोलरको बत्ती नै देखियो। हरेक घरमा, हरेक छाप्रोमा, हरेक झुप्रोमा सोलर बत्ती देखियो र त्योले गर्दाखेरि पनि उनीहरूको एउटा मोबाइल चार्ज गर्ने र बिहान बेलुका बच्चा बच्चीहरूलाई बाहिर निस्किनलाई धेरै आसान भएको भन्ने कुरा स्थानीयले बताएका छन्। र बाटोमा कर्णालीको तिरैतिर आउँदाखेरि हामी सरिसल्लाबाट खर्केगाड गाउँपालिका हुँदै हामी सिमीकोट मा आउँदै गर्दाखेरि बाटोमा देखिएको राम्रो कुराहरू पनि छन्। हरेक घरमा सानोतिनो एउटा टोयलेटहरूको पनि धेरै ठाउँमा लगभग हामीले चाहिँ 80-90% ठाउँमा चाहिँ टोयलेटको व्यवस्था भएको देख्यौँ। त्यो पनि एउटा खुसीकै कुरा हो। चाहे सरकार, चाहे एनजिओ, चाहे आइएनजिओ, चाहे जसको सहयोगले, जसको तत्परताले यी कामहरूको भएको भए नि उनीहरूलाई धेरै धेरै सलाम छ। यहाँसम्म चाहिँ त्यत्रो सुविधा, त्यति ज्ञान पुर्याइदिनु भएकोमा। र अझ पनि हामी कर्णालीको तिर, यो कर्णालीको बिहानको तिर लगभग हामीले ताराकोट, मुगुको राराको ठ्याक्क मुनि ताराकोटबाट हामीले यो कर्णालीलाई भेटेको थियौँ। त्यसपछि हामी यो सिमीकोट आउन्जेलसम्म पनि हामीले यो कर्णालीलाई निरन्तर भेटिरहेका छौँ। कर्णालीको तिरैतिर हामी निरन्तर हिँडिरहेका छौँ। यो हाम्रो माया, यो कर्णालीसँगको हाम्रो सम्बन्ध हामीले कहिले पनि बिर्सिने छैनौँ, मैले कहिले पनि बिर्सिन्न। र कर्णाली पारीको त्यो गाउँ रमणीय गाउँ, उहाँहरूको आफ्नै रमाइलो वातावरण छ, उहाँको आफ्नै रमाइलो बस्ती छ, उहाँको आफ्नै रमाइलो अनुभूति छ। अब हाम्रो यात्रा चाहिँ खर्पुनाथबाट सिमीकोटको होइन त हुँदैछ। हामी बलेरो जिपमा छौँ र
भयो।
र यो चाहिँ पुरै अफ रोड हो।
अब यस्तो बाटो छ। अब हामी 1 घन्टा जतिको यात्रामा चाहिँ हामी सिमीकोट पुग्छौँ भन्ने हाम्रो चालक दाइले भनिरहनु भएको छ। तर ठिकै छ, उहाँले बिस्तारै लिएर जानुभएको छ, सवा घन्टा लाग्यो भने केही फरक पर्दैन भन्ने कुरा पनि हामी ढुक्क छौँ। बाटो चाहिँ अब पुरै अफरोड हो हुम्लाको। खर्कुनाथ महादेवको दर्शन गरेर त्यहाँबाट चाहिँ यो अफरोड हुँदै हुम्लाको सिमीकोट जान भनेर हामी आएको। र यहाँ बलेरो जिप लाग्दो रहेछ। र यता आउँदाखेरि यो जिप यहाँनिर अड्किरहेछ, किन अड्क्यो भनेर हामीले यसो निरीक्षण गर्दा त यहाँनिर टाटा हिताचीको उसले काम गरिरहेको छ, पहिरो आएछ। र पहिरो कारणले गर्दा यो निकै लामो बाटो चाहिँ अब ब्लक भएको छ। हामी पछाडि ब्याकग्राउन्डमा देख्न सक्छौँ सुन्दर हिमपात भएको हुम्ला सिमीकोट हामी जान लागेको यो बाटो। करिब यहाँबाट आधी घन्टा हिँड्न पाए त हाम्रो लक्ष्य पुरा हुन्थ्यो। तर यो अहिलेको कन्डिसन हेर्दाखेरि चाहिँ अब हामी यहाँबाट अगाडि बढ्न सक्ला जस्तो लागेको छैन। सायद अब हाम्रो गुरुजी फोन गर्दै हुनुहुन्छ, हुम्लाबाट आउने सिमीकोटबाट आउने अर्को कुनै बलेरोलाई यहाँ कनेक्सन गरेर एउटाले उता लाने एउटाले उता लाने गरेर चाहिँ तार्ने कोसिस गर्नुभएको छ कि जस्तो पनि लाग्छ। अब यो बाटो त लगभगै जाम छ, हिँड्न सकेला जस्तो छैन। र सबै साथीहरू ओर्लिनु भयो, स्थानीय जनता, हाम्रो साथीहरू। हुम्लाको सिमकोट बजार र त्यसबाट माथिबाट देखेको आकर्षक हिमपात भएको हिमाल डाँडा। र त्यो डाँडा सिमकोटबाट करिब करिब हामी अझ 1300-1400 मिटर माथि हाइटमा छौँ। करिब करिब सिमकोट 3100 मिटरको हाराहारीमा रहेछ। र हामी अहिले त्यो डाँडामा जान कोसिस गरिरहेछौँ। र हिमपात त धेरै पग्लिसकेको छ, त्यही पनि उचाइको हिसाबले हामी 45 सय मिटरसम्मको हाइटमा पुग्ने कि भन्ने लक्ष्यका साथ हिँडिरहेको। फेरि सिमकोट बजार, सिमकोट बजारमाथि हिमाल, रमाइलो वातावरण र थाकेको म।
टोली प्रमुख
आज टावरतिर गयो, चौरी देखिन।
टोली प्रमुख दुईजना
यो भाँडोलाई के भन्छ?
काठको कोसी।
कोसी। त्यो चाहिँ के फापर, तिते फापर होइन त त्यो? हो।
यसको नाम
हजुर। अनि त्यो चाहिँ
यसको नाम हो दाब्लो।
दाब्लो।
हामी चाहिँ दाबिलो भन्छ, यता दाबिलो भन्छ होइन, यता दाब्लो।
हजुर।
अलिअलि फरक हुन्छ कि ट्युनिङहरू।
चुलोको बारेमा यसो कुरा
यहाँ चाहिँ हामी अहिले हुम्लाको सिमकोटमा छौँ। हुम्लाको सिमकोटमा एकजना हाम्रो मेजर साहबको आफन्त हुनुहुँदो रहेछ होइन। उहाँले हामीलाई एकदम आत्मीयका साथ हामीलाई चाहिँ यहाँ उहाँको अगेनामा वरिपरि राखेर चिया खुवाउँदै र यो तिते फापरको एक किसिमको रोटी हामीलाई खुवाउनको लागि चाहिँ उहाँले मेहनत गर्दै हुनुहुन्छ। र उहाँले निकै मेहनतका साथ त्यसलाई चाहिँ घोट्ने, त्यसलाई चाहिँ एउटा मस्काउने काम गरिरहनु भएको छ होइन। हाम्रो दाइ चाहिँ छेउमा बसेर त्यो कसरी मस्काएको छ भनेर एकदम हेर्दै हुनुहुन्छ। घर आएर भाउजूलाई बनाएर खुवाउनु होला क्या। र हामी यहाँ अहिले दुईजना यतापट्टि छौँ, हामी चिया खाँदैछौँ होइन।
मलाई यसो सपोर्ट गर्दै अलिकति यसो भिडियो लिनुको लागि चाहिँ अलिकति सहकर्मी
होइन। ओरिजिनल मह हो यो? ओहो, यो त पुरा दबाई नै हुन्छ नि यो त होइन। अब यो मह चाहिँ उता यो रोटीमा हालेर खाने।
अस्ति आउँदाखेरि काटेर
उद्घाटन
चाका नै खाएर लक्ष्मी पूजा र म
अनि चाकै खाने हो नि त। अस्ति मलाई पनि हजुरको उहाँ एउटा उसमा उता सिमसीपट्टि घर थियो होइन, गाउँबाट चाकैसँग टुक्रा टुक्रा पारेर ल्याइदिएछ।
अहिले सेतो छैन
अनि म आयो भने म खाने भनेर भन्दा अनि बिर्सियो।
चाकै चप्पो चुइगम चहाएर सर रस गरेर खानुपर्ने होइन, भरे बुढीले गएर मोलमाल गरेर चढाउनु
चपाउँदै हजुर।
अस्ति हामीले डोजामा खाइयो, डोजामा खाइयो।
पर्छ भनेर राखेको
दोजामा राम्रो रहेछ म सर, दोजामा राम्रो रहेछ म।
हजुर सेतो। ए पहिला जस्तै छ अरे,
नै भने त अहिले म
पहिला जस्तै छ अरे।
होला होला।
4 जना ल्याइदिएँ भनेको थिएँ, ल्याएकै छैन।
अहिले म राम्रो नै त पटक्कै
र दाइ त्यसमा हालेर दिने हुन्।
दुईटा चाहिँ गर्नुपर्छ
दिने हो है।
होइन
औ दुई
अर्को भएन हो।
एउटा अर्को एउटा मात्रै गरौँ, एउटा दुईटा भाग गरौँ अनि यता हामी यता गर्छौँ।
कचौरा ल्याउनु
म गर्नु सर।
म त आज लोकल
अब हामी यो लक्कर खान गइरहेका छौँ।
भोलि आउँदा आउन् भन्दै थिए मनिषाले।
लक्कर, यसको नाम चाहिँ लक्कर, लक्कर
लक्कर लकर
लगड लगड
लक्कर लक्कर।
लगर लगर अलिक प्रोनाउन्सिएसन मिल्दैन हाम्रो।
यति खाना मिठै हुन्छ होला नि।
तितो त आउँछ अलिअलि।
तिते फापर
तितो फापर स्वास्थ्यलाई राम्रो हुन्छ यो।
धेरै अब यस्तो चिजै
आइरन पाइन्छ
पाकेको त
अहिले त अब यस्तो चिज पाउँदैन पाउँदैन, खायो भने नि सर्दी त सर्दी लगाएर अब यो पकाएर खाँदैन नि, पाकेर खानुपर्छ भन्न ठान्छ, तर फाइदा यस्तोमा छ कि
त्यो बिचमा पाकेको छ, यो
पाकिएछ।
सबै पाके हुन्छ खाने
पाकेको हुन्छ। ए हो,
यो तलतिर लिएपछि त ढिलो मन पराउने।
ए फापर, ए
हामी दुई भाइ।
ल त हजुर हाल्छु त ल, म यसो कसरी हालिँदछ म यसो भिडियो खिच्छु।
एउटा भाँडो पाउनु
ए तेरो कहाँ भिडियो खिच्ने भने यो त अब दल्नु थालिहाल्ने यो।
हजुर दल्छु न म पहिला, अनि त्यसपछि हजुर दले यसरी हेरौँ।
ए खै त तपाईँ हजुर
हो,
खानु खानु पुरै खानु न।
पुरै यसरी दलेर
तिते फापरमा यो मह, प्योर मह गाउँको हुम्लाको, यसलाई लक्कड होइन, लक्कड लक्कड।
लगड लगड लगड।
ल ल
र आज चाहिँ लक्कड चाहिँ खाने यो सौभाग्य चाहिँ हामीलाई यहाँको बुवा मुवाले र दाइले हामीलाई जुराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। तपाईँको माया चाहिँ हामी कहिले पनि बिर्सिने छैनौँ, सम्झिरहनेछौँ होइन।
पऱ्यो है। अब
मोमेन्ट होइन, यसरी यो मह हालेर यसलाई चाहिँ एकदम सजिलो गरी खानुपर्छ।
हजुर हजुर हजुर,
अब सजिलो भने चाहिँ यसरी नै हुन्छ।
हजुर
यो त काठमाडौँको बर्गर भन्दा त चौगुना मिठो छ है यो। खाने भन है एकचोटि।
11 बजे गरे।
लुगामा चुहेला जस्तो भयो मेरो त। तान्ने ज्याकेट चाहिँ तान्नु न, ज्याकेट।